नाम के? राजीव। ओके, घर कता? स्याङ्जा हो। उहाँको ब्लगलाई एकदमै सेयर गर्नु होला।
Rajiv Karki blog.
Rajiv Karki, thank you, thank you,
पल शाहजीसँग चाहिँ एउटा भिडियो बनाएको थिएँ, सानो कुरा गरेर मात्र। त्यो भिडियोमा चाहिँ म निकै भावुक भएको देखिएको छ। त्यसमा ईदको प्रोग्राममा कतारमा आउँदाखेरि मैले भिडियो बनाएको थिएँ र तपाईँहरूले देखाएको माया चाहिँ एकदमै अतुलनीय छ, एकदमै गहिरो छ, एकदमै धेरै छ। जुन चाहिँ मैले पल शाहजीसँग चाहिँ एउटा भिडियो बनाएको थिएँ, सानो कुरा गरेर मात्र। त्यो भिडियोमा चाहिँ म निकै भावुक भएको देखिएको छ। त्यसमा र
नेपाली फिल्म इन्डस्ट्रीका एकदमै प्रख्यात नामहरू स्वस्तिमा खड्का, भुवन केसी, अनमोल केसीहरू आए पनि पल शाहको जतिको फ्यान मैले अरूमा देख्न सकिनँ। हुन त एकदमै बहुचर्चित गायिका सिङ्गर अस्मिता अधिकारी पनि त्यहाँ आएकी थिइन्, तर पनि उनसँग फोटो खिचाउनेको त्यति भिड थिएन। तर पल शाहलाई चाहिँ आफू जोगिएर हिँड्न पनि निकै गाह्रो भएको मैले त्यहाँ देख्न सक्छु। र मैले पनि फर्स्टमै भ्लगको स्टार्टिङमै भनेको थिएँ कि मैले पल शाहसँग भेट्नुपर्छ आज र भेट्न पाउँछु कि पाउँदिनँ भनेर निकै चिन्ता व्यक्त गरेको थिएँ। तर फाइनली चाहिँ विभिन्न पर्मिसनहरू लिएर भनौँ अथवा अरूहरूसँग सोधपुछ गरेर पनि मैले फेरि पल शाहलाई भेटेरै भिडियो बनाएँ, जुन भिडियोमा चाहिँ मैले भनेको थिएँ कि पल शाहजी तपाईँलाई भेटेर खुसी लाग्यो, तपाईँको अप्ठ्यारा समयहरूमा मैले साथ दिन सकिनँ र आउँदा दिनहरूमा पनि मैले त्यस्तो अप्ठ्यारो कुनै समयहरू आयो भने साथ दिउँला। अहिलेलाई चाहिँ मैले तपाईँलाई भेटेर एकदम भावुक भएँ, इमोसनल भएँ, म केही बोल्नै आएन भनेर मेरो आवाज नै रोकिएको थियो। त्यसै कारण चाहिँ उहाँले मलाई थमथमाउनु परेको थियो। भिडियोमा प्रष्ट रूपमा हेर्न सक्नुहुन्छ।
thank you. यति भनिदिनु भयो, thank you, thank you.
ईदको प्रोग्राममा कतारमा आउँदाखेरि भिडियो बनाएको थिएँ र पलजीलाई भेटेर चाहिँ निकै इमोसनल भएको छ होइन।
हस्।
कता अब आउनुभयो, रमाइलो गर्नुभयो, हामी सबै खुसी भयौँ, ईदको अवसरमा आउनुभयो होइन।
पुलिस पनि त्यहीँ थियो होइन। मैले चाहिँ पुलिसलाई के भने भन्दाखेरि उहाँ चाहिँ हाम्रो नेपालको एकदमै ठुलो हिरो, फेमस पपुलर सेलिब्रेटी हो। उहाँलाई चाहिँ मैले अहिले भेटिनँ भने फेरि भेट्न सक्दिनँ र मेरो युट्युबको लागि पनि मैले भिडियो बनाउनु पर्ने हुन्छ, उहाँसँग जसै भेट्नुपर्छ भनेको। ए हुँदैन हुँदैन, तैँले भिडियो बनाइस् भने तँलाई मैले चाहिँ यहीँ समात्छु भन्दै थियो कि। मैले भने अरबीमै उसलाई रिप्लाई दिएँ कि मैले उसँग 1 मिनट भिडियो बनाउँछु, पर्मिसन भित्रबाट लिइसकेको छु, केही पनि नगर है सरी भनेको। तर जब पल शाहको इन्ट्री भयो त्यहाँ ठ्याक्कै ऊ पनि चुप्प लाग्यो, किनकि मैले पलजी भन्ने बित्तिकै उहाँले हेरिहाल्नु भयो होइन। त्यसपछि उहाँले हेर्ने बित्तिकै चाहिँ ठ्याक्कै ऊ पनि साइलेन्ट भइहाल्यो कि हो रहेछ यो त बिग डाइहार्ड फ्यान रहेछ कि भन्ने टाइपको सोचै भयो होला उसलाई। त्यसपछि अनि त्यहाँबाट त्यो भिडियो बनाइयो। अनि फेरि बाहिरतिर के के भयो भनेर पनि तपाईँलाई भन्छु, भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु। यस्तो भिड थियो कि यस्तो भिड थियो कि यति धेरै मान्छेहरू त्यहाँ थिए कि होइन, सबैजना अब सबभन्दा धेरै फ्यानहरू त त्यहाँ चाहिँ खेसारीलाल यादवको थियो होला, जो चाहिँ भोजपुरी इन्डस्ट्रीमा चाहिँ एकदमै तहल्का मचाउन सफल इन्डियन सिङ्गर हो चाहिँ है। अब त्योभन्दा पनि अब पल शाहको फ्यानहरू पनि त्यहाँ चाहिँ मिक्सअप भएको देखिन्छ, तर यहाँ चाहिँ त्यति देखेको छैन होइन। तर यसमध्येबाट पनि पल शाहको फ्यानहरू टन्नै छन् क्या यहाँ चाहिँ। त्यसमध्ये पनि हामीहरू पनि त्यसमा भनेका थियौँ कि अब मिल्यो भने पल शाहलाई भेट्न सकिन्छ कि के गरिन्छ भनेर। अब पछाडि हेर्ने हो भने पुलिसहरू यस्तरी थियो, एकछिन चाहिँ होल्ड गरिरहेको थियो जहाँ कि टाइम भइसकेको थिएन इन्ट्री हुनको लागि। यो प्लाजा मलभित्र चाहिँ यसरी छिर्दै गर्दाखेरि यो प्लाजा मलभित्र छिर्ने गेट हो। यहाँभित्र हेर्नु यति धेरै भिड थियो कि यति धेरै भिड थियो कि यस्तो लाग्थ्यो कि कतारको सबैजना मान्छे त्यहाँ आएर बसिरहेको छ भनेर के होइन। मलाई एकदमै अब हुन्छ नि, अब त्यहाँ भिडमा चाहिँ अलिकति उकुस मुकुसै भन्ने टाइपको भइरहेको थियो कि, त्यही पनि फेरि आफूलाई सम्हाल्दै यसरी आइयो यहाँसम्म होइन। एकैछिन अब यहाँभन्दा पनि भित्रपट्टि के के भइरहेको थियो भनेर अझै म तपाईँलाई विस्तृत रूपमा देखाउँछु। भिडियोलाई पुरै हेर्नुभएकोमा चाहिँ अब thank you so much. भिडियोलाई चाहिँ अझै पुरै हेर्नु होला होइन। अब आउँदो दिनहरूमा पनि के कस्ता भिडियोहरू तपाईँले चाहनुहुन्छ, तपाईँको रिक्वेस्ट अनुसारको भिडियोहरू मैले बनाउँछु है। अब यहाँ चाहिँ मैले स्वस्तिमा खड्काजीसँग नि भेटेँ, जहाँ चाहिँ उहाँ एकदमै नेपालको फिल्म इन्डस्ट्रीमा प्रख्यात नाम हो र विभिन्न गीतहरूमा पनि मोडलिङ गरिसक्नु भएको छ। उहाँको त फ्यान फलोइङहरू नेपालमा मात्र नभएर इन्डियाबाट पनि अहिले बढ्दो क्रममा छ, किनकि उहाँले चाहिँ इन्डियन सङहरूमा पनि, हिन्दी सङहरूमा पनि उहाँले मोडलिङ गर्न स्टार्ट गरिसक्नु भएको छ। र कुटुमा कुटु सुपारी दाना छ, अब वर्ल्ड फेमस गाना, यसलाई चाहिँ नचिन्ने कसैले पनि भएन। त्यसको लागि पनि उहाँलाई मैले शुभकामना दिएँ, आउँदा दिनहरूमा पनि राम्रो होस्।
भनेर स्टे ब्युटिफुल भनेको निकै राम्रो हाँसेर चाहिँ एकदम फ्लाइङ किस पनि दिनुभयो सम्पूर्ण फ्यानहरूको लागि। र फेरि म यता लिएर जाँदैछु तपाईँलाई प्लाजा मलको अगाडि। एकदमै भिड थियो, एकदमै भिड थियो होइन। यस्तो भिडलाई छिचोलेर हुन त सवाल थियो कि सेलिब्रेटीसँग भेट्ने र भित्रको प्रोग्रामहरू हेर्ने र भोजपुरी सिङ्गर जुन चाहिँ भोजपुरी इन्डस्ट्रीमा चाहिँ एकदमै तलबका मचाउन सफल चाहिँ खेसारीलाल यादवलाई पनि भेट्ने ठुलो चाहना थियो र भेटियो पनि, देखियो पनि। तर भिडियो बनाउनु चाहिँ अलिकति असम्भव नै भयो। अनि फेरि त्यति त्यो म्याटर पनि गर्थेन कि उहाँसँग भिडियो बनाउनुपर्छ भनेर। तर पलजीलाई र स्वस्तिमाजीलाई भेटियो, अस्मिता अधिकारीलाई पनि देखियो होइन। जे होस् ओभरअलमा चाहिँ प्रोग्राम दामी नै भयो। र भित्र चाहिँ यस्तो खालको एकदम हुन्छ नि क्राउड थियो एकदम। टिकट लिइसकेपछि पनि भित्र के के फेरि रजिस्टर, फेरि रिइन्ट्री होइन, डबल भेरिफिकेसन, यो अब हातमा ब्यान्ड लगाउने, भित्र चाहिँ सबै थियो। र यस्तो खालको प्रोग्राम मेरो पार्ट वानमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ निकै ठुल्ठुला टिकटकरहरू पनि आएका थिए। यस्तो भयो प्रोग्राम।